प्रत्येक नेपालीले आफ्नो दिमागमा समृद्धि, स्वाभिमान र समानता राखी मनबाट शान्ति, सुरक्षा र स्वतन्त्रतालाई सही मार्गदर्शन लिएर सदुपयोग गर्न जान्नु पर्दछ। कुनै पनि देश वा राष्ट्र बनाउन सबैभन्दा ठुलो भूमिका हामी आम नागरिकले निर्वाह गर्नुपर्ने हुन्छ। जबसम्म हामी आम नागरिक आफ्नो देशप्रतिको जिम्मेवारी राम्ररी बुझ्दैनौँ अथवा राम्ररी सम्झिन सक्दैनौँ भने हाम्रो देश त्यो अविकसित राष्ट्रबाट विकसित राष्ट्रमा कुनै पनि रूपमा परिवर्तन हुन सक्दैन। So the first and foremost decision to build the nation stronger and strongest in the world is हामी त्यो मानवभित्र रहेको मानवतालाई सही ढङ्गले सदुपयोग गर्नु हो। त्यो गाउँ गाउँबाट उठेका नेता होस् वा ठुला ठुला पदमा जिम्मेवारी लिन उठेका नेता होस्, यदि तिनीहरू आफ्नो जिम्मेवारी लिन सक्षम छैन अथवा जिम्मेवारी विहीन छन् भने कृपया कुनै पनि रूपले तिनीहरूलाई समर्थन नगरौँ र अरूलाई समर्थन गर्न नदेऊ भन्ने शक्तिशाली विश्वास लिएर हामी आम नागरिकको रूपमा एउटा विशाल परिचय दियौँ। अहिलेसम्म जे जति त्यो पद प्रतिष्ठाको मातमा होस् या धन सम्पत्तिको लोभमा होस्, जे जति गल्ती गरेका थियौँ त्यसको परिणाम आज हामी स्पष्ट रूपमा देख्दै आएको छौँ। हाम्रो एउटा त्यो सानो गल्तीले गर्दा हाम्रो देश कैयौँ वर्ष पछाडि जानेछ। यसको असर हामीलाई मात्र नभएर हाम्रो आउने कैयौँ पुस्ताहरूलाई पनि हुनेछ। यदि हामी सही नेता छनौट गर्यौँ भने तिनीहरूले विश्वमा आफ्नो राष्ट्रलाई समृद्धि र विकासको बाटोमा डोर्याउन एउटा सानो गल्ती पनि गर्ने छैन। हो, हाम्रो देशको राजनीतिक परिवर्तन हुन्छ, त्यो त खोलामा बगेको पानी जस्तै हो। एकातिर पानी बगिरा हुन्छ भने अर्कोतिर पार्टी बदलिरा हुन्छ। राष्ट्रपति, प्रधानमन्त्री लगायत देशका विभिन्न बहुमूल्य अङ्गमा जिम्मेवार बोकेका हरेक नेताको मूल सिद्धान्त, म जे काम गर्छु पहिला देशको लागि गर्छु अनि सबै विभाजन सकेपछि पार्टीको लागि गर्छु। किनभने खोलामा जति महत्त्व पानीको हुन्छ त्यसै गरी देशमा राजनीतिक पार्टीहरूको हुन्छ। यत्रो ठुलो विशाल राष्ट्रको परिवर्तन यो राजनीतिक पार्टी र सरकारले हुनेवाला छैन। यसका लागि हामी आम नागरिकको पनि सहयोग र सहायताको जरुरी छ। त्यसैले लडौँ, लड्न सक्दैन भने बोलौँ, बोल्न सक्दैन भने लेखौँ, लेख्न सक्दैन भने जो लेखिरहेछ, बोलिरहेछ अनि लड्दिराखेको छ कम्तीमा उनीहरूको मनोबल त बढाऊ। यति पनि गर्न सक्दैन भने कृपया उनीहरूको मनोबल त नगिराऊ, किनभने उनीहरूले तिम्रै भागको लडाइँ लड्दिराखेको छ। हाम्रो युट्युब च्यानल एक नयाँ नेपाललाई यत्रो ठुलो विशाल परिवार बनाउन साथ दिने सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।